वडाले पनि गर्न नसुहाउने, वडाले पनि विनियोजन गर्न नसुहाउने खालको कार्यक्रमहरू सङ्घीय सरकारबाट विनियोजन हुन्छ भनिसके पछाडि अब यसमा थप भन्नुपर्छ भन्ने लाग्दैन। धेरै कुरा खेमलाल मान्यज्यूले पनि राखिसक्नु भएको अवस्था छ। एउटा कुरा चाहिँ के छ भने हामी अहिलेको पुँजीगत खर्च जुन छ साढे ३ खर्ब अराउण्डको भनौँ, त्यो हामी चाहिँ त्योभन्दा ठुलो आकारको वैदेशिक ऋण, आन्तरिक ऋण लिएर हामीले त्यो खर्च गर्दैछौँ। हाम्रो नियमित खर्च चाहिँ वास्तवमा भने हाम्रो राजस्व परिचालनबाट धान्न सक्ने अवस्था छैन, होइन? यस्तो परिस्थितिमा हामीले वैदेशिक ऋण, आन्तरिक ऋण उठाएर हामी पुँजीगत खर्च गर्दैछौँ। तर हाम्रो खर्च कहाँ हुँदैछ भन्दाखेरि प्रतिफल दिने ठाउँमा हुँदै छैन। यसबाट कुनै किसिमको पनि प्रतिफल आउनेवाला छैन। भनाइको मतलब के हुँदैछ भने हामी गाउँघरमा भनाइ छ ऋण काटेर घिउ खाने खालको कार्यक्रमहरू हामीले बनाएका छौँ है। यस कारणले गर्दाखेरि हामी अहिले पनि यो बजेटबाट कुनै खालको अलिकति पनि हामीले अब समृद्धिको बाटोमा थोरै एक स्टेप पनि, एक पाइला पनि माथि उठाउन सक्ने अवस्था छैन। अघि धेरै कुरा आयो, यस विषयमा त चर्चा नगरौँ। म एउटा कुरा अचम्म के लागेको छ भने मन्त्रालयका बजेटहरू केन्द्रीकृत त छँदैछन्, अघि प्रेजेन्टेसनमा आयो, मैले धेरै यस विषयमा भन्नु परेन। म भौतिक मन्त्रालयको एउटा कुरा गर्छु। 1 खर्ब 61 अर्ब नियर अबाउट भौतिक मन्त्रालयको खर्च विनियोजन गरेको छ करिब करिब, होइन? त्यसमा चाहिँ जिल्लाहरूमा कसरी त्यो समन्वयिक हिसाबले वितरण भएको छ कि छैन भनेर मैले एकचोटि हेरेँ। हामीले संघीयतालाई कार्यान्वयन गर्ने हो भने सबैभन्दा मुख्य विषय चाहिँ हामी वित्तीय संघीयतामा प्रतिवद्ध हुनु पर्यो। सरकारले गरेका स्वयं निर्णयहरूमा सरकार उभिन सक्नु पर्यो। हामीले बनाएका नीतिहरूमा सरकार चाहिँ इमान्दारिताका साथ खरो रूपले उत्रिन सक्नुपर्छ। होइन भने यो हाम्रो ओठे भक्तिले संघीयता कार्यान्वयन पनि हुँदैन र भोलि बिहान हाम्रो यो संघीयता सिङ्गो देशको असफलताको कारण यो संघीयता हो भन्नेहरूलाई यसले मलजल पुर्याउनेवाला छ। मैले 2072देखि यतापट्टिको हेर्दै गएँ बजेटहरू, बिस्तारै हाम्रो नियमित खर्चहरू बढिराखेको छ, चालु खर्च बढाउँदै लगेका छौँ, पुँजीगत खर्च घटाउँदै घटाउँदै 72मा सायद 29% पुँजीगत खर्च थियो, अहिले घटाएर हामी 17%मा झार्दैछौँ।